ओइ बिर्खे काइँला, के छ हौ? चिन्नस् मलाई? म त्यही तल्लो घरे माइलाको छोरा हौ, चिन्नस्? ए चिनेन अरे। मलाई के कस्तो देखिरहेको छ होइन, टक्कसँगले म चाहिँ त्यहाँ ओभर खतरा बाइक ल्याइदिन आँटेको छु, हेर्दै जानु होला। देखो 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 ना, देखो गाइस, देखो मैं कहाँ पर आ गया हूँ, इतना ऊपर, आसमान के ऊपर, नीचे कोहरा ही कोहरा। ल साथीहरू, फाइनली आफ्नो डेस्टिनेसनमा आइसकेँ। आम्मा आम्मा साथीहरू, आम्मा भन्नुहुन्छ भने एक्लै आएको नि त, यस्तो गिदी भइसक्यो, यस्तो गिदी भइसक्यो। यहाँ बाटो फेरि यस्तो अफरोड छ, अफरोडै अफरोड, अफरोडै अफरोड छ क्या। उहाँ तल अलिकति तल चाहिँ त्यहाँ हल्का उयो ग्रेभी ग्रेभी थियो क्या पानी परेर, त्यही भएर त्यहाँ चाहिँ मजाले देखाइनँ मैले। आमा, किनकि अब एक्लै आएको, अब एक्लै आइसकेपछि त अब फोन भिडियो बनाउने कि के गर्नु हुन्छ नि त, दुईजना गएको टक्कसँगले नाइस नाइस दामी दामी हुन्छ होइन। ल त्यही साथीहरू, आमा अहिले चाहिँ म चाहिँ यहाँ पत्रङबारी जाँदैछु। पत्रङबारीको बाटो नि नाइस छ जे होस्। यो बाइकको चाहिँ फेरि यस्तो समस्या छ साथीहरू, यस्तो आमामा आमामा यस्तो समस्या छ, यस्तो समस्या छ। समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ यो बाइकको चाहिँ सकअपै खेल्दैन क्या, फ्याँक भइसकेको छ। अनि यस्तो खाल्टाङ खुल्टुङ बाटोतिर हिँड्दाखेरि चाहिँ त्यो उयो हुन्छ नि, त्यो केमा बस्यो जस्तो भन्नु, अब त्यो सकअपै बिनाको बाइकमा बस्दाखेरि कस्तो हुन्छ त्यो, हो त्यस्तै हुन्छ क्या। बरु त्यो उयो साइकलको मजाले खेल्छ होला, यो बाइकको त मरिगए पिटिक्कै हो पिटिक्कै, न अगाडिको खेल्छ न पछाडिको खेल्छ। आमामा लास्टै गिदी भइसक्यो, लास्टै गिदी भइसक्यो। बा कस्तो साह्रो थिएछ यो फेरि बाटो पनि ओभरै छ नि त नि, नाइस नाइस छ नि त बाटो, अनि त्यही भएर चाहिँ नाइस नाइस खेलाउँदैछ। ल साथीहरू, म चाहिँ यहाँ आधी बाटो पनि पुगेको छुइनँ, भर्खर यहाँ पत्रङबारीको यता तल आइपुगिसकेँ। अब यहाँदेखि अझै मलाई कति त्यही आधी घन्टा जस्तोलाई चाहिँ लाग्छ होला त्यहाँ पुग्नुको लागि। सो हेर्दै जानु होला होइन, टक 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 टक। ल अन्त साथीहरू, यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ फेरि नाइस नाइस छ क्या बाटो चाहिँ। यहाँ अब आधी पिच यता यता हल्का हल्का पिच छ भन्दाखेरि, अनि यहाँ फेरि गिटी आउँछ, फेरि यता पिच हुन्छ, फेरि यता गिटी हुन्छ। यो रोड चाहिँ कसले बनाएको भन्दाखेरि चाहिँ यो चाहिँ अब कति प्रायःहरूले फिल्म हेर्नुभएको होला, अक्षय कुमारको टिचकुले फिल्म भन्ने छैन हो, त्यो टिचकुलेले बनाएको जस्तो लाग्यो यो रोडहरू चाहिँ मलाई। अब किनकि अब यहाँ पहिला रोड थियो जस्तो त लाग्यो मलाई, अब एकैचोटि यो गिटी गिटी के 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 आमा यहाँ, किनकि यहाँ यता यता हल्का उयो त छ नि त पिचको भाग त, अनि यहाँ फेरि यस्तो गिटी गिटी, अनि यही देखेर चाहिँ मलाई यसो लाग्यो यो नि टिचकुलेले बाटो बनाएको जस्तो लाग्यो। ल साथीहरू, धेरै नबोलिकन अब चाहिँ लाग्छौँ ल। यहाँ बिचबिचमा यस्तै यस्तै अलिक राम्रो राम्रो दृश्य भन्दाखेरि नि आमा कस्तो ब्युटिफुल छ नि फेरि धरान पनि। साथीहरू 5 बजिसक्यो यार, बा भन्नुहुन्छ भने फेरि यो बाइकको चाहिँ केही सकअप नखेलेर त्यस्तो गिदी भइसक्यो कि हल्का अब सकअप खेलेको अब अलिक दामी नाइस नाइस हुन्छ होइन। अब यस्तो अफरोडमा हिँड्नु पनि मामा, अब यहाँ अब केटाहरूलाई लिएर आएको भए पनि अब हुन्थ्यो क्या, केही न केही हुन्थ्यो। अब केटाहरूले पनि भने साथीहरू पनि कोही पनि छैन, मेरो त के साह्रो गरिबतिर हिँड्यो म त। अब त्यही भएर चाहिँ म चाहिँ अब टक्क त्यहाँबाट आउन आँटेको क्या। अब हल्का यसो बाइक कुदाएको नि भिडियो टक्क देखाइदिउँ न भनेर चाहिँ अब म त्यहाँबाट आउँछु ल साथीहरू। म चाहिँ यहाँ टक्क अब फोन राख्नुको लागि स्ट्यान्ड सिस्ट्यान्ड त बनाउनु पऱ्यो, अलिकति नाइस नाइस देखिँदैन नि त त्यहाँ। ल फेरि देखिँदैन क्या, यहाँबाट सट्ट यता आएको मात्रै देख्छ, यता आएको देखिँदैन। कहाँ राख्नु राख्नु अब फोन फेरि, यो कस्तो समस्या भएको। अलिक यता राख्दाखेरि चाहिँ नाइस आउँछ होला हौ, किनकि म त्यहाँबाट आउँछु नि त। टक्कसँगले अब यो यता राख्नु पऱ्यो। ए केही नै नदेखिने रहेछ नि त, यत्तिको बनाउनु पर्ने रहेछ नि देखिनुको लागि त। अब के राख्नु अब यहाँ, के राख्नु राख्नु, आमामा के साह्रो समस्या झमेला भएको। यहाँ राख्दा चाहिँ कस्तो आउँदो रहेछ, यहाँ राख्नु पऱ्यो टक्क। यो झारहरूलाई अलिकति पन्साइदिनुपर्छ। आमामामा अति रिस उठ्यो त हौ मलाई त। ए यहाँ अलि ओह्रालो ओह्रालो छ, यहाँ राम्रो आउँछ कि। ए माटैदेखि के कहाँ राख्नु हौ खासै, यहाँ राखिदिनु पऱ्यो।
किनकि यहाँ त यत्रो भिड छ नि त, मलाई जानु ढिलो हुन्छ यार। आम्मा, ओभर यहीँ ढिलो भइसक्यो यार, 5 भइसक्यो। अब त्यहाँबाट कतिखेर आएर कतिखेर फर्किनु। अब फेरि यो डर्ट बाइकहरू भयो खतरा खतरा, हुइ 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 हुइ। अनि यत्रो फुचे पुचुङ्गे बाइक छ, फेरि मजाले तान्दैन नि त्यसले, एक दुई एक दुई एक दुई एक दुई मात्रै तान्छ। त्यही भएर चाहिँ अब यसलाई कसरी राख्नु, फोन तल पुग्यो भने फेरि कित्ती फोन चाहिँ नझरोस्, भगवान् भरोसा छोडिदिन्छु। के बाघ साग छ कि के उपर कराउँदैछ। ल साथीहरू, मलाई के कस्तो देखिरहेको छ होइन, टक्कसँगले म चाहिँ त्यहाँ ओभर खतरा बाइक ल्याइदिन आँटेको छु, हेर्दै जानु होला। झमक्कै रात पऱ्यो यार साथीहरू, आम्मा ओभर रात पऱ्यो, जङ्गलै जङ्गल छ नि त, त्यही भएर ऊ घामै अस्तायो त, कस्तो टनटन लागिरहेको थियो घाम। म जानुपर्ने चाहिँ ऊ यहाँ भयो क्या, ऊ यो घर जस्तो देखिरहेको छ नि, हो त्यहाँदेखि यता माथि जानुपर्छ क्या म चाहिँ। अनि त्यहाँ जाउँ भनेको अब कस्तो गिरी भयो यार, अँध्यारो न अँध्यारो, भरे फर्किनु गिद्दी हुन्छ जस्तो लाग्यो। तर के होइन साथीहरू, म अब आफ्नो जान्छु भनेपछि जान्छु जान्छु, आफ्नो डेस्टिनेसनमा पुगेर चाहिँ देखाउँछु म तपाईँहरूलाई। ल अहिले चाहिँ फटाफट लागेर त्यहीँ गएपछि भेट्नुपर्छ एकैचोटि। अब बाटोमा बिचबिचमा केही छ भने चाहिँ देखाउँदै गर्छु, नत्र एकैचोटि त्यहाँ गएपछि भेट्नुपर्छ ल। साथीहरू म चाहिँ यहाँ अलिक माथि आइपुगेँ होइन, अनि टक्कसँगले यहाँ अब धरानको नजरा हेर्नु ल। अब यहाँ कस्तो बवाल देखेको बा, कस्तो नराम्रो देखेको यार, तर फोनबाट मात्रै यस्तो देखेको नि फेरि साथीहरू, आँखाले हेर्दा त फेरि यस्तो बवाल, यस्तो नाइस, यति वाउ देखेको छ नि, खोइ के हो, अँध्यारो न अँध्यारो, उज्यालो न उज्यालो, के के हुन्छ हुन्छ। त्यही हो साथीहरू, यहाँ अब देखाऊँ भनेको यहाँ क्यामेराले मजाले फोकस गरेन क्या, त्यहाँ यस्तो दामी देखिरहेछ, यस्तो दामी देखिरहेछ, आम्मामा। टक्कसँगले बाइक यहाँ छ, अनि यस्तो बाटो बाटो पुरै यस्तै यस्तै मात्रै छ क्या, अफरोडै अफरोड। अनि त्यही भएर चाहिँ मेरो बाइकले चाहिँ अलिकति तान्नु गाह्रो गाह्रो मानेको जस्तो लाग्दैछ मलाई। कत्रो हिट भइसकेको छ र इन्जिन पनि, आम्मा। ल अब के गर्नु त, अब यस्तै यस्तै ठाउँ ल मान्छे आयो, ल एकछिन ल, आम्मा मान्छेको आयो क्या। मैले चाहिँ फेरि यहाँ बिचमा बाइक राख्थेँ नि त, यताबाट मान्छे आउँदै रहेछ, धन्न राम्रै खाले रहेछ, नत्र अरू बाइक त ओइ म्या त्यस्तो भन्थ्यो होला, धन्न के भन्दैन। ल साथीहरू, अब चाहिँ टक्कसँगले लाग्दिन्छु सिधै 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 भन्छु, तर यति नाइस यति वाउ ठाउँहरू देख्छु, अनि तपाईँहरूलाई पनि देखाउनु मन लागिहाल्छ क्या मलाई। अब त्यहाँ हेर्नु कस्तो राम्रो भिरहरू छ, आम्मा कस्तो दामी वाउ, कस्तो ग्राफिक्स ग्राफिक्स ग्रिन ग्रिन कस्तो दामी छ, आम्मामा। मलाई चाहिँ फेरि यस्तो पाहाड यस्तो हरियाली यस्तो दामी लाग्छ। ल धेरै नबोलिकन अब सुई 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 जानुपर्ने हुन्छ, ओभर ढिलो भइसक्यो यार। ल साथीहरू, अहिले चाहिँ टक्कसँगले म यहाँ म जाने ठाउँ भनेको चाहिँ उतैनिर हो क्या, हो त्यहीँ हो, तल अघि तलबाट देखाएको थिएँ नि, म जाने ठाउँ चाहिँ टक्क त्यहाँ हो। अनि अब त्यहाँदेखि चाहिँ म अलिकति यता तलतिर छु क्या, अनि यहाँदेखि चाहिँ नाइस धरान दामी देखिन्थ्यो। आम्मा अहिले त सब भुस्से लागेर यस्तो भुस्से लागिसकेको छ, केही देखिँदैन। ओभर पानी पर्छ जस्तो छ, म त यहाँबाट फर्किहाल्नु पर्ने, पानीले भरे फाँक हान्छ जस्तो लाग्दैछ मलाई लाग्नु चाहिँ। अनि अहिले चाहिँ यतातिर ओभर जुका पाउँछ जस्तो लाग्थ्यो मलाई, खोइ जुका छ कि छैन। ओभर जुका हुन्थ्यो त अरू बेला त, पहिला पहिला क्या, पहिला त ओभर जुका हुन्थ्यो, अहिले चाहिँ छैन जस्तो छ, जुका भएको जस्तो छ। ल त्यही हो साथीहरू, आम्मा कसम बाइकले ओभर ओभर तानेको यार, आम्मा यस्तो इन्जिन हिट भइसक्यो, आम्मा अहिले कहाँ पड्क्यो भने फेरि के हुन्छ। त्यही भएर चाहिँ एकछिन म यहाँ बसेको क्या, एकछिन सेलाउनु दिएको क्या यो बाइकको इन्जिन ओभरै तातिसक्यो नि त। अब धेरै टाढो छैन, उहीँनिर त हो। त्यही भएर चाहिँ टक्कसँगले म यहाँ बसिरहेको छु अहिले चाहिँ। त्यही हो साथीहरू होइन, टक्कसँगले अहिले माथि गएपछि भेट्नुपर्छ। आए त्यो बाइकले उफारेर फेरि सकअप केही खेल्दैन नि त। यो फाँक भइसकेको छ, यो पनि फाँक भइसकेको छ, केही नै खेल्दैन, केही नै खेल्दैन। आम्मामा, यस्तो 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 बनाएर फेरि अब बाटो फेरि सबै यस्तो छ नि त। अब फेरि यस्तो बाटोतिर आउने बाटो फेरि फेरि यस्तै हुनुपर्छ क्या, यस्तै राम्रो, यस्तै एडभेन्चर, यस्तै दामी दामी हुनुपर्छ, अनि मात्र अलिकति दामी फिल हुन्छ, त्यहाँ गए जस्तो पनि हुन्छ, नत्र चाहिँ त्यस्तो केही हुँदैन। त्यो साथी हो। देखो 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 ना, देखो गाइस, देखो मैं कहाँ पर आ गया हूँ, इतना ऊपर आसमान के ऊपर, नीचे कोहरा ही कोहरा। आम्मा। ल साथीहरू, फाइनली आफ्नो डेस्टिनेसनमा आइसकेँ। आम्मा, यस्तो दामी, यस्तो नाइस, यति चिलचिल, यति व व भइरहेको छ नि। आम्मा, धरानमा यस्तो गर्मी छ, यस्तो गर्मी छ, यस्तो गर्मी छ। आम्मामा, यहाँ भन्नुहुन्छ भने कस्तो दामी हुस्से हुस्से चिसो क्या, कस्तो नाइस, कस्तो बवाल। म आउने भनेको चाहिँ यहीँनिर अघि देखेको थिएँ नि तलबाट। यो चाहिँ टक्क होमस्टेहरू, यो चाहिँ खाने ठाउँ, यता चाहिँ बस्ने ठाउँ। आम्मा, उपर दामी कस्तो शीतल भयो जस्तो भएको। आम्मा, हेर्नु न हेर्नु, यहाँनिर पहिला चाहिँ नेपालको झन्डा थियो, अहिले चाहिँ रहेनछ, सायद नेपालको झन्डा उडाइहाल्यो हावाले। यो बादल खुल्ले त कस्तो दामी देखिन्थ्यो यार तल। आम्मा, यो बादल लागेर नि केही देखिँदैन, केही देखिँदैन। आइ आइ, ओभर नाइस भयो, ओभर नाइस भयो। आउँदाखेरि चाहिँ जो सुली बक्सको पनि पाप त पापै भयो। टक्कसँगले हो, बाइकलाई त्यहाँ एकछिन सुक्न दिनुपर्छ, किनकि त्यसको इन्जिन ओभर फाँक भइसक्यो नि त। अनि टक्कसँगले तपाईँहरू पनि यता दानाबारी आउँदै हुन्छ भने टक्क यहाँ क्याम्पिङ गरेर बस्न पनि सक्नुहुन्छ। तर अलिकति यहाँ समस्या भनेको चाहिँ यहाँ जुका लाग्नु सक्छ होइन, सायद जुका लाग्छ होला। म आएको बेला चाहिँ कहिले पनि लागेको छैन, लाग्नु चाहिँ पहिला पहिला चाहिँ थियो जस्तो लाग्थ्यो मलाई जुका, पानी पर्ने सिजनमा। अहिले चाहिँ खासै छैन होला। त्यही भएर यहाँ क्याम्पिङ आउँदाखेरि चाहिँ टक्कसँगले जुकाको चाहिँ ख्याल गर्नुहोला तपाईँहरूले। अन्त यहाँ मन्दिर, यहाँ झुप्प परेको डाँडा, यहाँ चाहिँ झुप्पे डाँडा भन्छ क्या। अनि त्यहाँभित्र चाहिँ मन्दिर छ। अनि यतापट्टि चाहिँ दामी यस्तो भिड थियो क्या, दामी। अहिले चाहिँ छ कि छैन, के भएछ भनेर टक्क म त्यहाँ माथि जाँदैछु हेर्नुको लागि। ओभर गले त्यो के गले भन्नु, आम्मा, अचेल त म ओभर हिँड्दिनँ नि त, किनकि म हिँड्नु कुद्नु थालेको छु नि त भुँडी घटाउनुको लागि। त्यही भएर अहिले त खासै त्यस्तो गाह्रो लाग्दैन मलाई। त्यो दामी भएको माथि त कुकुर छ यो, ओभर भुक्दैछ त। तल तल भाग्नु आएर गिद्दी हुन्छ। ल अहिले भेट्नुपर्छ, फाँक भएर गलेर त। ल साथीहरू, यहाँ झुप्प परेको यहाँ रुखै रुख भएको ठाउँमा त आउनु त आइयो, तर पहिला चाहिँ यहाँ कहाँनिर के यस्तो यस्तो खालको भिड थियो क्या। त्यो भिड चाहिँ कहाँ रहेछ? सबै यो घारी घारी घाँसै घाँस भएर हराएको कि त्यो भिड के भएको रहेछ हौ? आम्मा, कहाँ गयो गयो त्यो भिड? आम्मा, झन् त्यहाँ टक्क बसेर दामी चिल भएर बस्थ्यौँ न भनेर सोचेँ। ए यही त रहेछ नि। ए यहाँनिर थियो क्या पहिला चाहिँ भिड थियो, अहिले चाहिँ रहेनछ रहेनछ रहेनछ। यहाँ घरिघरि कहाँ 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 मलाई चाहिँ यहाँ जुका टाल्यो कि जस्तो लाग्दैछ। जुका टाल्यो भन्दाखेरि कति हुन्छ नि, यस्तो गिदी हुन्छ नि जुकाले, यस्तो कालो देखेको जुका होला भनेको त होइन रहेछ, उयो पो रहेछ। ल ल ल, जाउँ जाउँ। यहाँ जुका मात्रै होइन अरे, साँप साँप आएर डस्थ्यो भने फेरि गिद्दी हुन्छ त। यहाँ टाल्यो कि हौ जुका, गुजु गुजु गर्दै हल्का जस्तो जिक्स्किदिएको जिक्स्किदिएको। मलाई त्यस्तो सर्पा सर्पा जुका सुकासँग डर लाग्दैन मलाई। म त्यस्तो चान्चिने मान्छे होइन, म एकदम खतरा मान्छे हो। अब भना मात्रै होइन, फेरि त फेरि जुका साँप साँप आयो भने त म त फेरि यहाँ छु भने एकैचोटि पर पुगिरहेको हुन्छ नि। त्यो साथीहरू, यहाँ टक्कसँगले बस्ने ठाउँ रहेछ। अब एकछिन यहाँ बस्छु। अब बस्छु भन्दा नि फेरि गाडी गाडी छ, जुका टाल्यो भने कति समस्या समस्या। यहाँ पनि क्याम्पिङ गरेर बस्छन् कि के हो मान्छेहरू, कस्तो नराम्रो बोले है, बस्छन्।
छन्, बस्छन्, खान्छन्, जान्छन्, गर्छन्। कस्तो नराम्रो भाषा हो नि त त्यो त। यहाँ नि क्याम्पिङ गरेर बस्छ जस्तो लाग्यो मलाई, होइन? अब अघिको भन्दा अलिक भिन्दै सुन्यो नि त शब्दहरू। शब्दहरू पनि फरक फरक किसिमका हुन्छन्। हो, त्यस्तै किसिमका हुन्छन्, फरक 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 किसिमको हुन्छ। अब यो कुकुरहरूले चाहिँ मलाई केही गरेन क्या, अघि चाहिँ जब्बर भुक्दै थियो नि त, किनकि म पनि कुकुर त कुकुर वर्गकै हो, कार्तिकी हो नि त। म पनि कार्तिकमा जन्मेर चाहिँ सायद त्यो कुकुरहरूले मलाई केही नगरेको होला। अब अरू भएको भए त पाकपुक पाकपुक खाइदिइसक्थ्यो होला। ओइ बिर्खे काइँला, के छ हौ? चिन्नस् मलाई? म त्यही तल्लो घरे माइलाको छोरा हौ, चिन्नस्? ए, चिनेन अरे, के गर्नु त अब, चिनेन नि त अरे। उता उता गर्दै फर्किन्थ्यो त, चिनेर त होला नि। अनि साथीहरू, उ यहाँ मासतिर चाहिँ भेलाटार, त्यतानिर चाहिँ भेलाटार पर्छ। त्यता नि WADR weather त नाइसै भएको रहेछ। यहाँ पनि नाइस त नाइस नाइसै छ, तर त्यहाँ तलको खोलेको भए चाहिँ दामी हुन्थ्यो क्या। जुन दृश्य हेर्न आएको नि म, जुन नजारा हेर्न आएको, त्यो नजारा चाहिँ अलिकति पुरियो, अलिकति देखिएन, अलिकति त्यस्तै त्यस्तै भयो, होइन त? ए, फाके भयो साला, के मुताएर टन टन भइसक्यो, कहाँ मुत्नु मुत्नु क्या फेरि। यता चाहिँ मुत्नु मिल्दैन क्या, किनकि सब्जीहरू के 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 यहीँ बेसार सेसार रोपेको छ, फेरि बुद्धि हुन्छ। ल साथीहरू, अब चाहिँ म टक्कसँगले त्यहीँनिर नै एकछिन बस्छु, एकछिन बस्छु, दुःखको सुखको कुरा तपाईँहरूलाई नि सुनाउँछु, दुःख सुख एकछिन गुनगुनाउँदै बस्छु। अनि बिचरा अन्त भन्दै अब एक्लै गफ गर्दै बस्छु म त्यहाँ।